नमस्कार, कार्यक्रम सर्वशिक्षामा यहाँहरूलाई स्वागत छ। हरेक साता आइतबार बेलुकी 6:30 बजे हाम्रो क्यापिटल टेलिभिजनमा सर्वशिक्षा कार्यक्रममा हामी सधैँ झै शिक्षाका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित रहेर यहाँहरू समक्ष आउने गर्दछौँ। आजको यस एपिसोडमा हामी शिक्षक आन्दोलनको अहिले विगतको शिक्षक आन्दोलनको पछि के के कुरा भयो, यी कुराहरूसँग सम्बन्धित रहेर हामी एकजना अतिथिका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। हाम्रो आजको कार्यक्रमका अतिथि हुनुहुन्छ डाक्टर जानुका नेपाल। उहाँ काठमाडौँको कालीमाटी स्थित नीलबाराही माध्यमिक विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ। साथै उहाँ महिला शिक्षक समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर उहाँ पाठ्यक्रम विकास केन्द्रमा नेपाली विषयको विज्ञ पनि हुनुहुन्छ। मैले उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार।
नमस्कार, धन्यवाद सर।
तपाईँले आफ्नो समय दिनुभयो, यसको लागि हाम्रो यो सर्वशिक्षा टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हार्दिक आभार।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
हजुर, अब म कार्यक्रमको सोझै विषयवस्तुमा प्रवेश गरेँ।
हजुर।
तपाईँले धेरै अरू ठाउँमा आज हजुरको कार्यक्रम थियो, तपाईँ एक दुई ठाउँमा आफै पनि प्रमुख अतिथि भएर बस्नुभएको थियो र मलाई धेरै खुसी लागेको छ तपाईँले एकदमै छोटो समयमा आएर हाम्रो स्टुडियोमा पुगेर समय दिनुभएकोमा फेरि फेरि हजुरलाई धन्यवाद। म अब विषयवस्तुमा प्रवेश गरेँ। अब यहाँनिर प्रश्न हाम्रो शिक्षक आन्दोलनबाटै जान्छ, किनकि तपाईँ लामो समय शिक्षा क्षेत्रमा खारिएर र अहिले पछिल्लो समय तपाईँ एउटा राजधानीकै एउटा प्रसिद्ध स्कुल नीलबाराही माध्यमिक विद्यालयको प्रधान अध्यापकको रूपमा पनि भइराख्नु भएको छ। तपाईँका अरू थुप्रै संस्थागत परिचयहरू पनि छन्, तर पहिलो मेरो आजको विषयवस्तु के छ भने पछिल्लो शिक्षक आन्दोलन यसो हेर्दाखेरि नाटकीय रूपमा टुङ्गे जस्तो देखिन्छ र अब हजुरले भन्नुहोस्, तपाईँका मागहरू सरकारले कतिको पुरा गरे वा पुरा गरेनन्? हामी कार्यक्रमको सुरुवात यहीँबाट गरौँ।
हजुर, हस्, धन्यवाद सर। अब शिक्षक आन्दोलन वास्तवमा 3 दिन एकदमै भव्य रूपमा भयो। नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण शिक्षकहरू माइतीघर मण्डलामा उपस्थित हुनुभयो र सबैको एउटै माग र एउटै उद्देश्य थियो, शिक्षकको हकहितको लागि, पेसागत हकहितको लागि थियो भने अर्को एउटा शिक्षामा एउटा निजीकरण नहोस्। शिक्षा वास्तवमा शिक्षामा चाहिँ एउटा नौलो अब यो विधेयक आइरहेछ, त्यो विधेयक जुन चाहिँ 52 वर्षपछि आएको विधेयक, यो विधेयकले चाहिँ एउटा शिक्षामा नयाँ परिवर्तन होस् र शिक्षामा एउटा नयाँ नौलो आयाम थपियोस् भनेर चाहिँ शिक्षकहरू लाग्नुभएको थियो। मात्रै पेसागत आन्दोलन मात्रै थिएन यो। यसको समर्थन भनेको सम्पूर्ण व्यक्तिहरू, सामाजिक व्यक्तिहरूको पनि यो समर्थन थियो। वास्तवमा भन्नुपर्दा राजनैतिक व्यक्तित्वहरूको पनि समर्थन थियो। त्यति हुँदाहुँदै पनि नेपाल सरकारले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले मात्रै पनि यो शिक्षकको माग पुरा गर्न नसक्ने अवस्था पनि थियो। त्यस कारणले पनि हाम्रा मागहरू हामीले शिक्षा मन्त्रालयसँग मात्रै राखेनौँ, अर्थ मन्त्रालय र गृह मन्त्रालयसम्म पनि पुग्यो। यो चाहिँ वास्तवमा प्रधानमन्त्रीज्यूले नै यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हामी शिक्षकहरूको माग थियो। तर चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर जानुभएको भएर सम्माननीय उप प्रधानमन्त्रीज्यूलाई चाहिँ यसको जिम्मेवारी दिनुभएको थियो, जसले गर्दाखेरि अब हामीले राखेका थुप्रै मागहरू थिए। 29 बुँदे मागहरू हामीले राखेका थियौँ पहिला, होइन, त्योभन्दा अगाडि 51 बुँदे मागहरू थिए। अब ती मागहरू सबै
हजुरले भन्दै जाँदाखेरि मुख्य मागहरू त्यो सबैलाई त हजुरले भन्न भ्याउन सक्नुहुन्न।
हजुर।
मुख्य रूपमा 1 2 3 भनेर हजुरले भन्न सक्नुहुन्छ मागहरू हजुरका के?
हजुर, हाम्रो विशेष गरेर माग भनेको शिक्षक विभिन्न थरी 18 थरी 19 थरीका शिक्षकहरू अहिले हुनुभएको छ विद्यालयमा।
त्यति धेरै थरीका शिक्षक विद्यालयमा राख्नु हुँदैन।
ए।
शिक्षक भनेको एउटै हुनुपर्छ, एउटै हुनुपर्छ र सबैलाई एउटा स्थायी प्रक्रियाले अगाडि बढाउनु पर्छ भन्ने मुख्य माग थियो हाम्रो। अब त्यसमा चाहिँ विभिन्न थरीका धेरै समय अगाडिदेखि चाहिँ शिक्षकहरू चाहिँ फरक फरक थरीका हुनुहुन्छ। जस्तो साबिक उच्च माविका साथीहरू जो 52-55 सालदेखिका साथीहरू हुनुहुन्छ, त्यति बेलादेखि नै एउटै तह र तहमा अस्थायी रूपमा चाहिँ बसिरहनु भएको छ।
ए।
त्यस्तै गरेर राहतका साथीहरू 62 सालदेखि राहतको कोटाहरू आयो, त्यहाँ त्यस्ता किसिमका साथीहरू हुनुहुन्छ भने अर्को अस्थायी प्रकृतिका साथीहरू हुनुहुन्छ।
पनि छन्।
त्यसपछि पिसिएफ भनेर ल्यायो, पिसिएफ हुनुहुन्छ। अर्को चाहिँ हजुरको इसिडीका बाल विकासका शिक्षक साथीहरू हुनुहुन्छ। अर्को पिसिएफ भनेर चाहिँ पर चाइल्ड फन्ड भनेर जुन विद्यालयमा चाहिँ शिक्षक सङ्ख्याको कमी छ त्यो विद्यालयमा चाहिँ केही फन्ड हालिदिएर शिक्षकको व्यवस्थापन गर्नु भनेर दिएको अवस्था थियो होइन।
पिसिएफ भन्नाले म्याम यहाँनिर? ए।
अनि अब फेरि प्राविधिक स्कुलहरूको चाहिँ नेपाल सरकारका नीतिहरू आए, ती प्राविधिक स्कुलमा प्राविधिक शिक्षकहरू हुनुभयो। अब विविध खालका यस शिक्षकहरूलाई चाहिँ अब व्यवस्थापन गर्न त गाह्रो भयो। अब विविध थरीका शिक्षकका त विविध थरीका चाहिँ मागहरू हुने भयो नि, र उहाँहरूको जुन तलब स्केल सेवा सुविधाहरू फरक फरक किसिमको छ। अब त्यस्तो हुनु हुँदैन, वास्तवमा सबै शिक्षकको सेवा सुविधाहरू एकै किसिमको हुनुपर्छ। जसरी निजामती कर्मचारीहरू अगाडि बढ्नु भएको छ, शिक्षकको पनि ग्रेडका कुराहरू ग्रेडमा चाहिँ एकदम फरक छ। शैक्षिक सत्र पुरा गरेपछि मात्रै ग्रेड पाउने चाहिँ त्यो एउटा चाहिँ हाम्रो नियमावलीमा व्यवस्था गरिएको छ, त्यसलाई चाहिँ परिमार्जन गर्ने कुराहरू आयो। त्यसै गरेर शिक्षकका तहगत बढुवाका कुराहरू होइन, तहगत बढुवा चाहिँ जस्तो प्राथमिक लेभलमा कुनै शिक्षक चाहिँ नियुक्ति हुनुभएको छ भने उहाँको एक तह बढुवा भएर निम्न माध्यमिक हुनु पर्यो, निम्न माध्यमिक तहमा शिक्षक हुनुहुन्छ भने माध्यमिक हुनु पर्यो, माध्यमिक भइसकेपछि श्रेणी कायम हुनुपर्छ। अनि चाहिँ प्रथम, द्वितीय, तृतीय, पहिला तृतीय अनि त्यसपछि द्वितीय र प्रथम अनि विशिष्ट भनेर माग गरिएको थियो, विशिष्ट श्रेणी प्राप्त भएको छ।
माध्यमिकभित्र पनि प्रथम, द्वितीय, तृतीय श्रेणी। ए।
अनि अर्को चाहिँ यो विधेयकमा अलिकति विधेयकमा वास्तवमा चाहिँ शिक्षकलाई सम्बोधन हुने किसिमको शिक्षकलाई चाहिँ मर्यादा कायम गर्ने किसिमका चाहिँ विधेयकमा कुराहरू आएको थिएन। ती जुन शिक्षकले राखेका 29 बुँदे मागहरू थिए ती चाहिँ आएका थिएनन्। नआएको कारणले गर्दाखेरि ती शिक्षकलाई एउटा मर्यादा क्रममा पनि राख्नुपर्छ, नभए स्थानीय तहमा जाने या आधारभूत तह र प्राथमिक, पहिला चाहिँ प्राथमिक र निम्न माध्यमिक भनिएको थियो, अहिले चाहिँ एकैचोटि आधारभूत तह भनेर चाहिँ त्यहाँ किटान गरियो, देखाइयो।
दुई तहको शिक्षकहरू देखाइएको छ।
अब त्यहाँ चाहिँ किटान गरिएन, नगर्दाखेरि त अहिलेसम्म चाहिँ निम्न माध्यमिक तह प्रथम, द्वितीय, तृतीय, हजुर
तर त्यहाँ नि हजुरले भन्दै जाँदाखेरि त्यो दुईटा तहमा एउटा तहमा, किनभने त्यहाँ विधेयकमा क्वालिफिकेसन पनि दिएको छ नि, जस्तै तपाईँको ब्याचलर अथवा ग्रेजुएसन गर्ने व्यक्ति प्राथमिक तहको शिक्षक शिक्षिका र मास्टर्स तहको चाहिँ गर्ने शिक्षक शिक्षिका चाहिँ माध्यमिक तहको भनेको छ।
हजुर हजुर माध्यमिक तहको भनिएको छ। तर
त्यसले त्यो कुरा त प्रष्टै पार्छ नि।
होइन, यसो मर्यादा क्रम त्यसमा त अहिले पनि हालै पनि प्राथमिक तहमा पास गर्ने शिक्षकहरू मास्टर डिग्री गर्ने पनि धेरैजना हुनुहुन्छ होइन।
त्यो त पिएचडी भए पनि त्यो त उहाँहरूको एक्स्ट्रा अतिरिक्त क्वालिफिकेसन भयो।
होइन, अतिरिक्त क्वालिफिकेसन भयो, तर चाहिँ त्यहाँ तह अहिले जुन किसिमको छ त्यसलाई मर्यादा क्रम भएन क्या, नभएर मर्यादा क्रमको पनि अहिलेको विधेयकमा चाहिँ के त्यो जुन शिक्षक महासङ्घका माग चाहिँ एड्रेस गरिएको छ मर्यादा क्रम कायम गर्ने भनेर।
ए।
अनि अर्को चाहिँ आवधिक बढुवा, शिक्षक एउटा यस्तो पीडित व्यक्ति हो जहाँ चाहिँ निजामती कर्मचारी र शिक्षकको बराबर क्वालिफिकेसन भएर ऊ खरदार लेभलमा प्रवेश गरेको छ निजामती कर्मचारी र शिक्षक प्राथमिक तहमा प्रवेश गरेको छ भने निजामती कर्मचारी उपसचिव भइसक्दाखेरि प्राथमिक तह छिटो पनि होइन, त्यहाँ पनि अवधि छ, तर प्राथमिक तहको शिक्षक चाहिँ त्यो निम्न माध्यमिक माध्यमिक हुने त त्यो कुनै प्रावधानै छैन।
ए। छिटो छिटो बढुवा हुन्छ।
निम्न माध्यमिक पनि हुने छैन, तहगत पनि एक तह हुनुपर्थ्यो नि, प्राथमिक द्वितीय अथवा प्राथमिक प्रथम हुनुपर्थ्यो, त्यो चाहिँ 20औं 25औं वर्षसम्म
प्राथमिकबाट निमाविमा बढुवा हुने प्रावधान छैन।
त्यो त प्रावधान छैन, अहिले पनि राखिएन, अहिले पनि राखिएन। त्यो अहिले हजुरले एउटा चाहिँ घुमाउरो पाराले शिक्षक महासङ्घले यसरी निर्णय गर्यो भने जस्तै यस्ता शिक्षक पीडित हुनुहुन्छ, 25 वर्षसम्म बढुवा नभएको छ। ती साथीहरूलाई एड्रेस हुने किसिमबाट चाहिँ त्यो तहगत बढुवा दिनु पर्थ्यो नि, माविमा गएपछि पो श्रेणी दिनु पर्थ्यो, जसको योग्यता र दक्षता छ। योग्यता छैन भने त प्राप्त भएन, तर योग्यता भएकोले त अब यदि चाहिँ हाम्रो आन्तरिक चाहिँ 25 आएन, हजुर, त्यो पनि आएन, त्यो पनि एउटा शिक्षकहरू असन्तुष्ट छन्।
त्यो विधेयकमै प्रावधान नै आएन, तपाईँको भनाइ के हो?
अर्को कुरा भनेको 75% आन्तरिक प्रतिस्पर्धा गराएर राहत, पिसिएफ, हजुरको चाहिँ साबिक उच्च मावि लगायतका साथीहरूलाई चाहिँ आन्तरिक प्रतिस्पर्धा गराउने भनेर चाहिँ भनियो। त्यो सुरुमा चाहिँ 73 सालसम्मको भनिएको थियो, पछि त्यो कुरा नै गायब भयो। त्यो कुरा नै गायब भएर अहिले पनि साथीहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। वास्तवमा आखिर आन्तरिक प्रतिस्पर्धा गराउने हो, 100% दिँदा पनि के फरक परेर जाँच दिएर पास हुने हो नि त उहाँहरू, त्यो कुरा पनि आइराखेको छैन होइन। अनि त्यस कारणले आएका कुराहरू केही राम्रो छन्, विशिष्ट श्रेणी पनि कायम गरिएको छ होइन, आवधिक 10-10 वर्षमा बढुवा हुने भन्ने कुरा पनि ल्याएको छ, जसले गर्दा ती पीडित साथीहरूलाई सजिलो छ। तर पनि सबै कुरा समेट्न सकेको अवस्था छैन। साबिक उच्च मावि, राहत, पिसिएफ, हजुरको इसिडी, कर्मचारी सबैका कुरा चाहिँ ल्याइएको छ, तर किटान गरेर कि यही गर्ने भनेर त्यहाँ स्पष्ट दिएको अवस्था छैन।
छैन।
त्यसकारण पनि साथीहरू असन्तुष्ट हुनुहुन्छ। केही छ?
अब यो यहाँनिर अब हजुरको यो यसो हेर्दाखेरि कार्यक्रम पूर्ण रूपमा
हजुर,
यो माग पुरा भयो भन्न पनि नसकिने जस्तो देखिन्छ। फेरि अर्कोतर्फ हेर्नुहुन्छ भने आन्दोलन पनि भएको जस्तो देखिँदैन। अनि मैले कार्यक्रमको सुरुमा यो चाहिँ के हो भनेर तपाईँसँग मैले प्रश्न राखेको हो, तर हजुरको बुझाइबाट नै के देखिन्छ भन्दाखेरि केही न केही चिज त शिक्षकहरूको लागि राम्रै पक्ष पनि छन् त्यो विधेयकमा।
हजुर,
र अब यहाँनिर मैले हजुरसँग एउटा प्रश्न के जोड्न खोजेँ भन्दाखेरि अब वास्तवमा हाम्रो देशमा मात्र नभइकन विश्वभरिमा कुनै पनि देशको लागि शिक्षक वर्ग भनेको पक्कै पनि एउटा आदरणीय, रेस्पेक्टेड गर्ने विद्वान बुद्धिजीवी वर्ग हो, त्यसमा त कुनै कुनै हामीलाई शङ्का नै छैन कि।
विद्वान बुद्धिजीवी वर्ग हो, ज्ञान दिने व्यक्ति हो।
तर यहाँ मेरो एउटा जिज्ञासा के पनि छ भने अथवा धेरै क्षेत्रबाट सुनिन्छ, धेरै क्षेत्रबाट भन्दा पनि तपाईँको कर्मचारी वर्ग होस् या अभिभावक वर्ग हुन् अथवा अरू क्षेत्रबाट, कि यो अहिलेको जुन शिक्षकहरू जुन छन् हाम्रो तपाईँको सरकारी विद्यालयहरूका शिक्षक शिक्षिकाहरू जति पनि यहाँ हुनुहुन्छ, उहाँहरूको यो आन्दोलनलाई हेर्दाखेरि एउटा नितान्त व्यक्तिगत माग जस्तो पनि देखिन्छ।
हजुर,
माग राख्नु त आफूमा नराम्रो होइन, तर तपाईँहरूको इमेजलाई हेर्दाखेरि जस्तै अब किनकि जबसम्म हाम्रो सिकाइ एउटा प्रभावकारी हुँदैनन् तबसम्म त हाम्रो पेसागत छवि पनि त राम्रो हुन सक्दैनन् भन्ने हिसाबले अरू मागहरू जस्तै मैले केही कुराहरू यहाँ लेखेको छु, म हजुरलाई सुनाएँ। जस्तै स्कुलमा आधुनिक ल्याब, गुणस्तरीय शिक्षाका लागि शैक्षिक सामग्री, अथवा दूरदराजको कुरा गर्नुहुन्छ भने अब बाटोघाटो, बिजुली, इन्टरनेट अरू इत्यादि कुराहरू, किनकि डाइरेक्टली नभने पनि अप्रत्यक्ष रूपमा त तपाईँको यसले सिकाइमा गुणस्तरमा यसले काहीँ न काहीँ प्रभाव पार्छ नै। यस्ता कुराहरू तपाईँको आन्दोलनमा उठेनन्, किनभने यो मागहरू पनि त सरकारले पुरा गर्न सक्थ्यो। यसमा चाहिँ हजुरको धारणा चाहिँ के छ,
हजुर, धन्यवाद सर, धेरै राम्रो प्रश्न गर्नुभयो। तर मैले मेरो बुझाइमा वास्तवमा भन्नुपर्दाखेरि जरुरी छ, जरुरी छ, एकदमै जरुरी छ।
अथवा यो जरुरी थिएन?
पेडागोजिकल कुराहरू सरले भन्नुभयो होइन, नयाँ विधि प्रविधिका कुराहरू गर्नुभयो, इन्फ्रास्ट्रक्चरको कुरा सरले गर्नुभयो होइन, यी एकदमै जरुरी छन्। अहिले वास्तवमा भन्नुपर्दाखेरि काठमाडौँमा अथवा अधिकांश सहरी क्षेत्रमा भन्नुपर्दा विद्यालय 2 आना, 3 आना, 4 आना, 5 आनामा चलेका विद्यालय छन्। कि वास्तवमा त्यति जग्गामा विद्यालय चल्नु हुने हो र मापदण्ड पुरा हुन्छ त? हुँदैन नि। कुनै विद्यालयमा विद्यार्थी छैनन्, कुनै विद्यालयमा शिक्षक छैनन्, दरबन्दी अनुसारका विषयगत शिक्षकहरू छैनन्, कुनै विद्यालय एकदम राम्रोसँग चलेको छ, ठाउँ छैन होइन। यी विविध समस्याहरू छन्, यी कुरा आउनु पर्ने हो। यी मागहरू नभएका होइनन्, शिक्षक महासङ्घ हामी शिक्षकहरूले नराखेको होइन, तर चाहिँ यो कस्तो भने नियमावलीमा आउनु के अरे ऐनमा आउनु पर्दैन, नियमावलीमा यसलाई चाहिँ विश्लेषण गर्दा व्याख्या गर्दाखेरि हुन्छ।
तर यिनीहरू देखिएनन्।
एउटा कुरा एउटा मात्रै नियमावलीमा के अरे ऐनमा छुनुपर्ने विधि प्रविधिका कुरा र इन्फ्रास्ट्रक्चरका कुरा अलिकति छुवाइदिएको भएदेखि राम्रो हुन्थ्यो। सरको कुरा एकदमै मैले पनि समर्थन गरेँ, त्यो कुरा पनि आएको छ, नआएको चाहिँ होइन, तर सार्वजनिक भएन होइन। तर चाहिँ त्यसलाई सम्पूर्ण कुराहरू चाहिँ व्याख्या विश्लेषण गर्ने नीति भोलि निर्देशिका बन्छ, नीति बन्छ, नियमावली बन्छ, त्यसमा आउँछन् यी कुराहरू होइन। अब हजुर,
अब यहाँनिर हजुर पनि यसमा सहमत नै हुनुहुन्छ। यसो हेर्दाखेरि तपाईँले यो कुरा मागको क्रममा धेरै कुरा छुट्छन् पनि।
हजुर।
मैले यो कुरा चाहिँ अनौपचारिक रूपमा देखिएका बहस भएका कुराहरूबाट हजुरसँग प्रस्तुत गरेको राखेको हो।
हजुर।
अब एउटा यसै परिवेशमा जस्तै शिक्षकहरू जुन अहिले पछिल्लो जुन आन्दोलन देखियो, भेला भयो होइन, तर धेरै कुराहरू के पनि सुने भन्दाखेरि त्यसमा कतिपय मेरा साथीहरू पनि थिए है, म पनि त्यो आन्दोलनमा नजिकबाट हेर्ने मौका पाएँ।
हजुर। हजुर। सँगसँगै।
तर कता कता मलाई मात्र त्यस्तो लागेको, तपाईँको हिसाबमा के हो यो मैले जान्नु खोजेको के हो भने उहाँहरूको अझै पनि एउटा राजनीतिक त्यो छवि जुन छ शिक्षकहरूको, त्यो उहाँहरूलाई तपाईँहरूलाई ब्लेम लाग्ने गर्छ के। र अब अहिलेको समयमा यदि तपाईँहरूको राजनीतिक आस्था हुनु त त्यसलाई हामी नराम्रो नभनौँ, कुनै पार्टीगत विचारधारा हुनु आफ्नो ठाउँमा छ, तर सबैभन्दा पहिला त तपाईँ एउटा शिक्षक हो नि। र अहिले यहाँ पुरानो हामीले इतिहास पल्टायो भने त एक किसिमले उहाँहरू राजनीतिको पछाडि नै दगुरेका पनि देखिन्छन् र कुनै काल खण्डमा फेरि चाहिन्छ पनि, यो जागरुकता चाहिने पनि थियो समाजमा। तर अब पछिल्लो समयमा के छ भने हामीलाई त हाम्रो प्राथमिकता के हो त? प्राथमिकता त शिक्षा हो, गुणस्तरीय शिक्षा हो। फेरि अर्को कुरा के छ भने जति पनि निजी विद्यालयहरू छन् अथवा अरू सङ्घ संस्थाहरू छन्, उहाँहरूले एक किसिमको प्रतिस्पर्धा हेर्नुहुन्छ भने त अहिले पनि के देखिन्छ त भन्दाखेरि सहरिया क्षेत्रहरूमा सबै निजी स्कुलहरूले, बोर्डिङहरूले तपाईँहरूलाई उछिनेको पनि देखिन्छ। त यहाँनिर हजुरलाई लाग्दैन कि कतै हाम्रो यो विभिन्न विचारधाराले हामी विचलित भएका छौँ? यदि हामी सबै शिक्षक एकै भएको भए सायद सरकारलाई अझै थप बल पुग्थ्यो कि तपाईँको मागलाई यति धेरै आन्दोलनै सायद गर्नु पर्दैन थियो कि, यो हजुरलाई लाग्छ कि लाग्दैन?
हजुर, सरले भन्नुभएको ठिकै हो, तर मेरो विचारमा कस्तो हो भने हरेक मान्छे सामाजिक प्राणी हो। सामाजिक प्राणीले समाजमा भए गरेका विविध कार्यहरूलाई नजिकैबाट निहाल्नु र राम्रालाई कुरालाई समर्थन गर्नु र नराम्रा कुरालाई त्यसलाई चाहिँ राम्रो होइन भनेर भन्न सक्नु मानवको एउटा कर्तव्य हो, होइन, मानवको एउटा दायित्व पनि हो। त्यसमा शिक्षक समाजभित्रको महत्त्वपूर्ण एउटा विद्वत र विद्वान व्यक्ति हो, होइन। अब शिक्षकले वास्तवमा शिक्षा दिने हो, विद्यालयभित्र शिक्षकले राजनीति गर्नु हुँदैन, यो म पनि भन्छु। तर ऊ एउटा मानव पनि हो, उसले बाहिर आफ्नो आस्था र विश्वास राख्न पाउँदैन भन्ने कुरा चाहिँ होइन, यसलाई चाहिँ हामीले त्यसरी भन्न मिल्दैन। तर रह्यो कुरा हजुरले नेताको पछि लागेर विद्यालय राम्रो पार्नु सुधार गर्नुभन्दा पनि विद्यालय बिगार्नपट्टि पो शिक्षकहरू लागे कि भन्ने ब्लेम छ यहाँहरूलाई भन्ने यहाँले भन्नुभयो। त्यो वास्तवमा
होइन, बिगार्नेपट्टि ब्लेम होइन, तर के भयो भने यसको कन्सिक्वेन्स के भयो भन्दाखेरि उहाँहरूले जस्तै एउटा दलगत स्वार्थ पनि देखियो कि एउटा दलको पछाडि लागे जस्तो पनि देखिन्छ।
हजुर हजुर
अब किन भन्दाखेरि यो शिक्षकमा मात्र लागु हुँदैन होला, हामी अरू पेसागतमा जाँदा पनि अहिले त इन्जिनियरहरू डक्टरहरूमा पनि त्यस्तो छ। तर यसलाई के हामीले तपाईँहरू भनेको समाजको सबैभन्दा एकदम अगुवा हो, तपाईँहरूलाई नै सबैले एउटा विश्वास गरेर होइन भन्ने कुरा भएको हुनाले तपाईँहरू जस्तो शिक्षक जो हुनुहुन्छ के यसरी राजनीतिका पछाडि लाग्नु त्यो चाहिँ
अगुवा हो, मार्गनिर्देशक, नेताको पछाडि लाग्नु हुँदैन, एकदमै सही हो सर, नेताको पछाडि लाग्ने होइन, होइन, यो कतिपय भ्रम पनि छ सर।
तर व्यवहारमा त्यो देखियो कि
किनभने राम्रो गर्ने स्कुलहरू हजुरले अहिले भन्नुभयो प्राइभेट स्कुल निजी विद्यालयभन्दा धेरै राम्रो गरेका छन्, जुन कुरा म आफै पनि मेरो विद्यालय पनि लिन सक्छु। त्यस्तै यहाँ धेरै विद्यालयहरू छन् जुन विद्यालयले हजुरले भने जस्तो प्राइभेटले भन्दा धेरै राम्रो गरेका छन्।
त्यो त छ, त्यो छुट्टै कुरा भयो।
हजुर, अनि अब सबै शिक्षकलाई र सबै विद्यालयलाई एउटै बास्केटमा राख्ने होइन, फरक फरक बास्केटमा राख्नु पर्ने हुन्छ। अब दुई चारजना एक दुईजना होलान्, भोलि उहाँहरूको चाहिँ एउटा नेतृत्व राजनीतिमै नेतृत्व गर्ने एउटा उद्देश्य होला, चाहना होला, त्यो त फरक कुरा हो। तर अहिले वास्तवमा एउटै माग लिएर साथीहरू जानुभएको थियो। यसमा चाहिँ सङ्घ सङ्गठन अथवा सबै अखिल नेपाल शिक्षक सङ्गठन होइन, क्रान्तिकारी भए जति सबै साथीहरू एकैचोटि चाहिँ अगाडि बढ्नु भएको थियो।
सबै आएको छन्
सबैजनाले अब नेपाल सरकार अहिले जो सरकारमा आसीन हुनुहुन्छ उहाँहरूसँग सबैले समान मागहरू राख्नु भएको हो। सबै माग एकैचोटि पुरा पनि अब गर्नलाई गाह्रो पनि भयो होला।
होइन। त्यसोमा त म्याम म हजुरलाई नै बोल्दाखेरि त्यो ठिक छ, हजुरले भनेको कुरामा सङ्घ सङ्गठन त्यसमा त कुनै दुई मत छैन।
हजुर हजुर।
हजुरलाई नै कहिलेकाहीँ यस्तो लाग्दैन कि अब एकछिन हजुरलाई त्योबाट अलि बाहिर गएर हामी जाउँ एकछिनको लागि, सबै शिक्षकहरू, जस्तै मैले एक ठाउँमा पढाएको थिएँ बङ्गलादेशमा, त्यो स्टुडेन्टको युनियनको प्रसङ्ग छ त्यहाँ, एकचोटि त्यहाँ ठुलै आन्दोलन पनि भएको थियो, 8-10 वर्ष पुरानो कुरा हो है। त्यो स्टुडेन्ट युनियनले यति ठुलो मास मुभमेन्ट भयो कि त्यहाँको गभर्मेन्टले आफ्नो डिसिजन चेन्ज गर्नु पर्यो उहाँले भनेको जस्तो, किनकि अब सारा देशका विद्यार्थीहरू सडकमा उत्रेपछि त सरकारले त भनेको मान्नै पर्यो।
सरको कुरा बुझेँ मैले।
तर त्यहाँ एउटा तागत थियो कि उनीहरूमा, होइन। अब नेपालमा के चाहिँ छ भने तपाईँ अब लामो अनुभवी यो क्षेत्रमा हुनुहुन्छ, तपाईँको व्यक्तिगत धारणा पनि मैले जान्न खोजेको हो।
हजुर।
तर अब यो हुन त समयअनुसार यो अलिअलि सुधार पनि होला, किनभने हाम्रो सबै शिक्षकहरूलाई तपाईँले भनेपछि मैले पनि एउटै हिसाबले हामीले हेर्न त मिल्दै मिल्दैन, शिक्षक अरू क्षेत्रमा पनि यस्तो छ।
हजुर।
तर यहाँनिर आएर अहिले यो तपाईँले रियलाइज गर्नुभएको छ कि हामी सबै यदि एक तरिकाले आउने हो भने, एउटै युनाइट भएर आउने हो भने समाजमा हामीले चाहे जस्तो शिक्षा पनि दिन सक्छौँ, शिक्षामा राम्रो सुधार पनि गर्न सकिन्छ भन्ने हजुरलाई लाग्छ कि भन्ने मैले।
त्यो लाग्छ सर, मलाई नलाग्ने होइन। वास्तवमा शिक्षण पेसा भनेको नितान्त प्राज्ञिक पेसा हो। त्यो प्राज्ञिक पेसामा आस्था जहाँसुकै भए पनि विद्यालयभित्र छिरिसकेपछि एउटा विद्यालयभित्रको आचार संहिताभित्र हामी सबै रहनुपर्छ र सम्पूर्ण शिक्षकहरू वास्तवमा गैर राजनैतिक रूपले अगाडि बढ्न हामी सकेको भए राम्रो हुन्थ्यो। पहिला वास्तवमा एउटै सङ्गठन थियो, अब यो अहिले विभिन्न विभाजित भएर फरक फरक सङ्गठनहरू निर्माण भएका छन् होइन।
पहिले भन्नाले कति पहिलाको म्याम एउटै सङ्गठन जुन हजुरले भन्नुभयो, यो त धेरै पुरानो कुरा होला।
हजुर, यो धेरै पुरानो 36-37 सालको कुरा हो सर, 36 साल 37 सालतिर चाहिँ।
हजुर, ए त्यसपछि यो धेरै सङ्गठन हुनुको कारण
हजुर, अब यो राजनैतिक नै किन बहुदलीय व्यवस्था आइसकेपछि राजनैतिक प्रभाव नै भयो।
प्रभाव, राजनीतिक प्रभाव हो।
विभिन्न चाहिँ अब आस्थाका भरमा विभिन्न खालका सङ्घ सङ्गठनहरू खोलिए, जो चाहिँ छात्र सङ्गठन पनि हामीले भन्न चाहिँ मिल्दैन, तर आस्थाको भरमा चाहिँ फरक फरक विचारधारामा त्यहाँ जोडियो र अब राजनैतिक नेताहरूले नै यी मेरा र यी तेरा भन्ने खालका भावनाहरू पनि कुराहरू पनि त्यहाँ निस्के, जसले गर्दाखेरि हजुर
ठिकै छ। अब हामी यसो गरौँ, तपाईँले यो कुराको जुन प्रस्ट्याउनु भयो त्यो अब यसको राम्रो पक्ष होला, सबै कुराको पोजिटिभ नेगेटिभ पक्ष हुन्छ।
केही राम्रा पक्ष छन्, केही केही कमजोरी पक्ष छन् सर।
अब म एउटा अलिकता फरक प्रसङ्ग जुन अहिले आइरहेका छ कि अहिलेको विधेयकमा पनि यो कुरा उल्लेख छ, स्थानीय निकाय, हाम्रो स्थानीय सरकार, त्यसलाई हामी स्थानीय निकाय भनौँ अथवा स्थानीय सरकार जे भने पनि, उहाँहरूले स्थानीय निकायले चाहिँ विद्यालयहरूलाई मोनिटरिङ गर्ने, अनुगमन गर्ने यावत कुराहरू छन्।
हजुर हजुर हजुर।
यसमा शिक्षकहरूको विरोध नै देखिन्छ, यो खास किन होला?
यो चाहिँ अलिकति मैले पनि फरकै सोचेको छु सर, किनभने अब एकैचोटि स्थानीय तह भनेर अब अहिले आयो होइन सर, तीन तहको सरकार नेपालमा छ। तीन तहको सरकार अब सुरुदेखि नै सङ्घीय सरकार अन्तर्गत रहेका हामी शिक्षकहरू एक्कासी चाहिँ स्थानीय तह अन्तर्गत स्थानीय सरकार अन्तर्गत भनेर भनियो। तर शिक्षक अघि नै सरले भन्नुभयो, तमाम सम्पूर्ण समाजले पढेको विषय हो, शिक्षकलाई बुझेको विषय हो। शिक्षक एउटा चाहिँ एक किसिमले भन्दाखेरि प्राज्ञिक रूपले योग्यता दक्षताले क्वालिफाइड भनौँ माथिल्लो ठाउँमा पुगेको व्यक्तित्व हो।
क्वालिफाइड।
अब त्यो शिक्षकलाई जुन निगमन गर्ने निकाय होइन त, विधि प्रक्रियाहरू बनिसकेका छैनन्। फेरि अब स्थानीय तहमा त्यस्ता विधि र प्रक्रिया बनेको छैन र यो भर्खर सुरुवात भएको हुनाले जो जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरूले शिक्षा बुझ्नुभएको नै छैन, बुझ्दै हुनुहुन्छ, बुझ्न चाहनुहुन्छ, कति कति त त्यो त प्रायोरिटीको विषय नै होइन, सडक प्रायोरिटी हो, खानेपानी प्रायोरिटी हो, अर्को प्रायोरिटी हो, अरू शिक्षा त अर्को प्रायोरिटीभित्र पर्छ भन्ने पनि कतिपय हुनुहुन्छ। सबैलाई मैले यो पनि भनिनँ, एउटै बास्केटमा राखिनँ। त्यस कारणले गर्दाखेरि एकैचोटि स्थानीय तह अन्तर्गत चाहिँ शिक्षालाई लाँदाखेरि, शिक्षकहरूको मर्यादा क्रमलाई लाँदाखेरि त्यहाँ समस्या सिर्जना भयो सर, नभएको होइन। यति मात्रै नभइकन अब विद्यालय व्यवस्थापन समितिको यत्रो धेरै चाहिँ चुनौतीहरू छन्, जहाँ चाहिँ अब वडा अध्यक्ष अध्यक्ष बन्ने कि अथवा चाहिँ प्राज्ञिक विज्ञ बन्ने, शिक्षाप्रेमी बन्ने कि समाजसेवी बन्ने कि अथवा अभिभावक बन्ने भन्ने विषयमा धेरै विवादहरू भए।
त्यहाँभित्र पनि एउटा अनुगमनकारी निकायको स्थापना हुनु जरुरी छ जस्तो लाग्छ।
एकदमै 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 अनुगमनकारी निकाय, एकदमै स्ट्रङ निकाय, जसलाई चाहिँ केही विद्यालयको अपनत्वको भावनाको विकास हुने किसिमले उहाँहरूलाई ओनरसिप होइन, विद्यालय मेरो हो भन्नलाई त यत्तिकै आउने मान्छे त कुरा बुझिसकेका हुन्न होइन, दिनुपर्ने जरुरी छ। अब वडा अध्यक्ष सबैजनाले उहाँको काम यति धेरै छ कि वडामा गयो भने हजुर हामी वडा अध्यक्षसँग बोल्न पाउँदैन, भेट्न पाउँदैनौँ भने उहाँले प्रत्येक विद्यालयमा हरेक कुरालाई चाहिँ नीतिगत निर्णय गर्नलाई चाहिँ विद्यालय व्यवस्थापन समिति चाहिन्छ। कति बेला टाइम दिने?
अथवा यसको लागि त जुन जिल्ला शिक्षा कार्यालय छ त्यो पहिलेदेखि नै तपाईँको
हजुर, शिक्षा समन्वय, शिक्षा विकास समन्वय एकाइ। अब अहिले फेरि यो विधेयकले चाहिँ शिक्षा कार्यालय नै नाम दिने भनेको छ होइन।
हेरिराखेकै हो भनेको छ। तर जिल्लाभरिका 77वटा जिल्लामा जुन जिल्ला शिक्षा कार्यालयहरू छन् उहाँहरूले पहिला पनि विभिन्न स्कुल प्रावि माविहरूलाई अनुगमन गरिराखेकै थियो। त्यो उचित थियो कि या अहिलेको यो पालिका अथवा स्थानीय निकायले अनुगमन गर्न लागेको कुरा उचित जस्तो लाग्छ हजुरलाई?
अब त्यो चाहिँ मैले त्यो पनि उचित देखाएको छैन सर। तत्कालीन जिल्ला शिक्षा कार्यालय त्यतिखेर फरक किसिम थियो, अहिले शिक्षामा केही रूपान्तरण भएको छ। अब जिल्ला शिक्षा कार्यालयले सबै अनुगमन गर्न जिल्लाभरिका, किन पालिका पालिका आफ्नो खालको स्थानीय सरकार पालिका प्रमुख छन्, जिल्ला शिक्षा कार्यालयले त्यहाँनिर निगमन गर्न सक्दैन, अनुगमन गर्न सक्दैन। अनुगमन सुपरिवेक्षण हो, वास्तवमा फिडब्याक हो होइन, विद्यालय कसरी चलाउने भनेर त्यो पनि मैले त्यसलाई चाहिँ सहस्र मैले पनि स्वीकार गर्न सक्दिनँ सर। तर चाहिँ त्यहाँ एउटा यस्तो हब बन्नुपर्छ जसले चाहिँ विद्यालयलाई चाहिँ के गर्छ त हरेक सहजीकरण गर्न सक्छ। शिक्षकहरूलाई चाहिँ उहाँहरूको पठन पाठनको कुरामा, अघि सरले भने विधि प्रविधिका कुरामा, शैक्षिक सामग्रीका कुरामा, भौतिक पूर्वाधारका कुरामा होइन, विद्यार्थीहरूका चाहिँ क्षमता अभिवृद्धिका कुरामा, नयाँ स्किल दिने कुरामा चाहिँ त्यस्तो खालको हब बन्नु चाहिँ जरुरी छ। तर त्यो कुरा त आउँदै आएन होइन, त्यो कुरा आउँदै आएन।
त्यो कुरा आए आएन, त्यो कुरा आएन।
तर चाहिँ स्थानीय तहले अहिले नै विद्यालयलाई चाहिँ म मेरो स्वामित्वमा राखेर शिक्षकहरूलाई चाहिँ म मेरो अन्तर्गत राख्छु, वडा अध्यक्षलाई नै अध्यक्ष बनाउँछु भन्दाखेरि चाहिँ अहिले हजुरले भने जस्तो यसै त शिक्षकहरूलाई ब्लेम छ, किनभने राजनीतिको झोला बोकेका छौ तिमीहरूले भनेर। अब झन् झोला बोक्नलाई बाध्य हुनु पर्यो। म फलानु वडा अध्यक्षको फलानु मेयरको झोला बोक्दिनँ भने पनि बोक्नु पर्यो नि त अब त।
यस्तो पनि हुनसक्छ। मैले यहाँको विचार बोल्दै जाँदाखेरि जस्तै हाम्रा जति पनि स्थानीय निकायहरू छन्, स्थानीय निकायका जुन जनप्रतिनिधिहरू छन् उहाँहरू भनेको त जनताबाट चुनिएर आएका हुन्, तर उहाँको एकाडेमिक क्वालिफिकेसन त नहुनु पनि सक्छ अथवा एउटा मिनिमम क्वालिफिकेसन होला।
हजुर,
तपाईँहरू त एउटा विद्वान वर्ग भएको हुनाले उहाँको क्वालिफिकेसनले तपाईँको क्वालिफिकेसनलाई एउटा एक्सेस गर्ने पनि एउटा
त्यसको महत्त्व राख्दैन सर।
त्यो पनि एउटा हजुरलाई लागेको हो कि भन्ने यो पनि कुरा सुनिएको छ।
होइन होइन, मलाई होइन, मलाई त्यो चाहिँ राख्दैन, त्यो चाहिँ महत्त्व राख्दैन। किनभने म आज पढेर पिएचडीसम्म गरेँ, मेरो बुवाले पनि मेरो जतिकै पढ्नुपर्छ भन्ने त छैन नि। तर मेरो बुवासँग जुन नलेज छ, जुन ज्ञान छ, जुन शिक्षा मलाई दिएर यो अवस्थामा पुर्याउनु भयो, त्यो त धेरै ठुलो कुरा हो नि, त्यो त धेरै महत्त्वपूर्ण।
त्यसो हो भने
उहाँले पढ्नु नै पर्छ, त्यो वडा अध्यक्षले पढेको छैन त्यसकारण निगमन गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। तर कुरा समस्या कहाँनिर भने राजनीतिक हिसाबले त्यो वडा भरि त उहाँ त राजनीति गर्ने जनप्रतिनिधि हो, भोलि पनि उहाँलाई त मत प्राप्त गर्नुपर्ने छ। भनेपछि उहाँले स्कुलमा यदि उहाँले स्कुलभित्र चाहिँ एकाडेमिक हिसाबले जाने हो, राजनीति गरिदिनु भएन भने त फरक केही पनि पर्दैन। तर चाहिँ काहीँ न काहीँ हावा चल्यो भने त्यसले चाहिँ समस्या सिर्जना हुन्छ।
तर त्यहाँनिर तपाईँहरूले आफ्नो काम जुन छ, आफ्नो जुन स्कुलमा गर्नुपर्ने कार्यहरू, तपाईँको रेगुलर ड्युटी जे छ, तपाईँहरूले इमान्दारीपूर्वक गर्ने हो भने र तपाईँले अब कुनै राजनीतिक सङ्घ संस्थातिर चासो नदिने हो भने त त्यसमा पनि त उहाँहरूको हस्तक्षेप हुनसक्छ त।
ड्युटी भनौँ न, त्यो भएको छ, भएको भएरै सर। अब अहिले विभिन्न शिक्षक साथीहरूको सरुवाको कुरामा एकदमै समस्या आएको छ। जथाभावी सरुवा गरिएका भन्ने कुराहरू, दरबन्दी मिलानको क्रममा चाहिँ साथीहरू इतर बितर भएको समस्याहरू छ। कतिपय चाहिँ एउटा सानो बच्चा भएको महिलाहरूको सरुवा भएको छ, कतिपय प्रेग्नेन्ट महिलाहरूको सरुवा भएको छ, कतिपय अब घरमा बिरामी रोगी आमा बाबा बिरामी, कतिपय श्रीमती बिरामी, कतिपय श्रीमान बिरामी, यस्ता यस्ता समस्या हुँदा पनि सरुवा भएका केसहरू आइरहेका छन्। अर्को कुरा चाहिँ अब फलानु ठाउँमा।
तेरो चाहिँ यहाँ ठाउँ छैन, त अर्कोमा जा भन्ने कुराहरू छन्। यसले चाहिँ एउटा समस्या सिर्जना गर्छ सर, नगरेको होइन, भइ नै रहेछ। त्यसकारणले यदि म स्वच्छ रूपले काम गर्छु विद्यालयमा बसेर भन्दा पनि कहिलेकाहीँ सधैँ त मैले एउटै कुरा त भन्न चाहिनँ, अप्ठ्यारो स्थिति चाहिँ सिर्जना भएको छ र हुन सक्छ सम्भावना।
त्यसो भने यसको सबसे बेस्ट निकास के हुन सक्छ?
अब मैले बेस्ट निकास भन्दाखेरि चाहिँ सर अभिभावकै हुनुपर्छ अध्यक्ष, होइन, अभिभावकै हुनुपर्छ अथवा स्थानीय समाजसेवी, शिक्षाप्रेमी, जो शिक्षा बुझेको मान्छे, जो चाहिँ अब नेपाल सरकारमा लामो समयसम्म चाहे त्यो शिक्षकै होस् होइन, चाहे प्रधान अध्यापक होस्, चाहे चाहिँ हजुरको नेपाल सरकारको सचिव, सहसचिव, उपसचिव अथवा कुनै पनि व्यक्तित्व जो चाहिँ विश्वविद्यालयतिरका प्राध्यापकज्यूहरू हुनुहुन्छ, उहाँहरूले शिक्षा बुझेको मान्छेले विद्यालयमा आएर एउटा त्यो त भोलिन्टियर सर्भिस हो नि त होइन सर, स्वयंसेवकको कार्य हो नि त। त्यो कार्य गर्न चाहिँ स्वतःस्फूर्त रूपमा म यो स्कुल बनाउँछु, मेरो रिटायर्ड लाइफमा चाहिँ म यहाँबाट चाहिँ यो स्कुल बनाउँछु र म सेटिस्फाई हुन्छु भनेर चाहनुभयो भने त्यो चाहिँ बेटर होला कि भन्ने मलाई लाग्छ सर। त्यस्तो व्यक्तित्व चाहिँ आउनु जरुरी छ।
हस्, तपाईँले हाम्रो कार्यक्रममा आएर समय दिनुभयो। आगामी दिनमा तपाईँहरूको कार्यक्रम, तपाईँको आन्दोलनले केही सार्थकता पाओस् र आज हामीले छोटो समयमा तपाईँले धेरै जानकारी हामीलाई पनि दिनुभयो र हाम्रा आदरणीय श्रोताहरू, दर्शकहरूले आश गरौँ यसबाट धेरै सूचनाहरू प्राप्त गरे होलान् भन्दै म आजको कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो सम्पूर्ण सर्वशिक्षा टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।